आर्थिक समृद्धिको बहुआयामिक पाटोलाई समेटेर अघि बढेको नेपाल जस्तो देशका लागि स्टार्टअपको बिजनेस एउटा खम्बा बनेको छ। हेलो एन्ड नमस्ते, म नमुना। तपाईँहरू हेर्दै हुनुहुन्छ bankingsamaachar.com। पछिल्लो समय सम्भावनाको वृक्षारोपण भइरहेको छ। आज म यस श्रृङ्खलामा यस्तै सम्भावना बोकेर अघि बढिरहेको युवाको कथा लिएर प्रस्तुत भएको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
मेरो नाम चाहिँ निमेश उलक हो। म चाहिँ विगत 2007देखि यो हस्पिटालिटी फिल्डमा काम गरिरहेको छु। मेरो पेसा चाहिँ खास टिचिङ हो। म आइएसटी भन्ने कलेजमा फुल टाइम काम गरिरहेको छु 2007देखि। यो जर्नीको कुरा गर्दाखेरि चाहिँ मेरो एन्टरप्रेनरसिपको इन्सेप्सन चाहिँ 2013मा मेरो क्याफेदेखि स्टार्ट भएको। मैले एउटा अनामनगर स्थित जेकब्स क्याफे भनेर मैले ओपन गरेको थिएँ। म र एकजना दाई हुनुहुन्थ्यो, दाई चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। र त्यो क्याफे चाहिँ 2013देखि 2018सम्म चाहिँ हामीले राम्रोसँग चलाइरहेको थियौँ। र मेरो पार्टनर बाहिर जाने सिलसिलामा चाहिँ अब म पनि फुल टाइम अरू ठाउँमा काम गरेर भएर बेलुका मात्रै हेर्न पाउँथेँ मैले। अनि फुल टाइम काम गरिरहेको भएर मैले खास त्यो कन्टिन्यू गर्न सकिनँ भनौँ न। अनि 2018मा I had to sell that business. विदेशतिर चाहिँ धेरै किसिमको चक्लेट्सहरूमा लाइक मोनुमेन्ट्सको, डिफ्रेन्ट किसिमको मोनुमेन्ट्सको चक्लेट्सहरू पाउँथ्यौँ हामीले। अनि हामी त्यो बेलामा कुरा गर्दै गर्दाखेरि we happen to त्यो एउटा पर्टिकुलर मोमेन्टमा चाहिँ we happen to grab some chocolates भनौँ न। अनि मेरो पार्टनरले चाहिँ के भन्यो भने तिमीलाई चक्लेट बनाउन आउँछ आउँदैन भने। मलाई चाहिँ अलिअलि आइडिया चाहिँ थियो, किनभने मैले साल्सबुर्गमा काम गर्दाखेरि, मैले पेस्ट्रीमा काम गर्दाखेरि चाहिँ अलिकति चक्लेटको पार्ट पनि थियो, अलिअलि आउँथ्यो मलाई। टेम्परिङ भन्ने, चक्लेटलाई कसरी मेल्ट गर्ने, कसरी त्यसलाई साइन दिने भन्ने आउँथ्यो र मोल्डिङको आइडियाहरू थियो। अनि त्यही चक्लेट खाँदै गर्दाखेरि चाहिँ हामी पनि स्टार्ट गर्ने कि भन्ने कुरा गरिसकेपछि मैले हेरेँ। अनि त्यसपछि डिफ्रेन्ट किसिमको अब स्टडीहरू गरेँ, रिसर्चहरू गरेँ, पोसिबिलिटी देख्दै जाँदाखेरि अनि इन्डियामा एउटा दिल्लीमा चाहिँ एउटा ट्रेनिङ पनि स्टार्ट भएको थियो त्यतिखेर, चक्लेटको 11 डेजको ट्रेनिङ थियो। अनि हामी दुईजना गयौँ। अनि गएर 11 दिनको एक्सटेन्सिभ ट्रेनिङ लिएर आइसकेपछि हामीले जति जान्यौँ त्यो जाने कुरालाई चाहिँ बनायौँ। अनि त्यो साथीभाइहरूलाई चाहिँ त्यो टेस्टिङको रूपमा दियौँ। अनि everybody loves the taste. यसमै लाग्नुको कारण चाहिँ के भन्दाखेरि अब मेरो अलिकति विज्ञता नै यसैमा भएको भएर अब नजानेको काम गर्नुभन्दा जानेको कामलाई अन्जाम दिन सकिन्छ भनेर खास यसमा लागेको हो। अब त्यस्तो फरकपन भनेर अब यसलाई छुट्याउनको लागि त खासै ऊ छैन। अब यसमा चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ कस्टमाइजेसन गरिदिन्छ हामीले। अब सेपहरूमा कस्टमाइजेसनदेखि लिएर तपाईँको फ्लेभरमा कस्टमाइजेसनहरू गरिदिन्छौँ। अनि त्योभन्दा बाहेक अब तपाईँलाई कसरी चाहियो प्याकेजिङ, त्यो अनुसारले हामीले गरिदिने हो, होइन। अब फ्लेभर त अब गुलियै हुन्छ चक्लेटको, अब सुगर फ्री गर्न पनि मिल्छ यसमा। अब त्यस्तो मैले मेरो चाहिँ यस्तै विशेषता छ भनेर चाहिँ, किन भन्दाखेरि कोका नेपालमा फल्दैन, यो बाहिरबाट ल्याउनु पर्ने भएको हुनाले अब मैले डिस्टिङटिभ मेरो चाहिँ यही हो भन्न सक्दिनँ, होइन। तर चक्लेट चाहिँ जतिजनाले ट्राई गर्नुभएको छ उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ। नेपालमा अब हाम्रो जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि we were in crisis from the beginning. अब हामी जन्मिँदाखेरिदेखि नै तपाईँको अहिलेसम्म आउँदाखेरि डिफ्रेन्ट काइन्ड अफ क्राइसिस आयो कि। जस्तै अब तपाईँको कुनै बेलामा इन्सर्जेन्सीको कुरा भनौँ, अब मैले इन्सेप्सन गर्दाखेरिकै कुरा गर्दाखेरि जब मैले स्टार्ट गरेँ भुइँचालो आयो, भुइँचालो एउटा क्राइसिस भयो, त्यसपछि ब्लकेड भयो, त्यो अर्को क्राइसिस भयो। सिमिलरली तपाईँको फेरि कोभिड आयो, त्यसले क्राइसिस गर्यो। अब बिस्तारै पोस्ट कोभिडमा अब फेरि अहिले तपाईँको यो के भन्छ इकोनोमिक इन्फ्लेसन भनौँ न, त्यसले गर्दाखेरि अर्थतन्त्रै डामाडोल छ नि त। सो त्यसमा पनि अब विचलित नभइकन होइन, अब कसरी सकिन्छ यसलाई मार्केटमा कसरी पेनिट्रेट हुन सक्छ हामी त्यो बेलामा पनि भनेर हामीले सोच्दै आफू विचलित नहुँदै अगाडि बढ्ने हो भने सकिन्छ, सस्टेन हुन सकिन्छ जस्तो लाग्छ। किन बाहिर जाने भन्ने कुरा चाहिँ अब नेगेटिभ जहिले पनि होइन कि बाहिर जानुपर्छ मेरो विचारमा। बाहिर जाने भनेको एक्सपोजर लिनलाई जाने हो, केही कुरा सिक्नलाई जाने हो र फर्केर नेपालमा आएर त्यो सिकेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्ने हो कि। अब बाहिरै नजाने हो भने अब बाहिरको के भइरहेछ, बाहिर कसरी काम हुन्छ त्यो त हामीले खास यहाँ बसेर त अब इन्टरनेट हेरेर त त्यो एक्सपिरियन्स त गर्न सक्दैन हामीले। अब मैले भन्न खोजेको चाहिँ नेपालमा चाहिँ अब के गर्न सकिन्छ त बाहिर जान रोक्नलाई भन्दाखेरि अब नेपालमा भइरहेछ कामहरू होइन, तपाईँको रिसर्च बेसमा काम गर्नु पर्यो। सबभन्दा पहिला एकाडेमिसियनहरूले चाहिँ रिसर्च बेसमा काम गर्नु पर्यो। जस्तै अब इन्डस्ट्री र एकाडेमीलाई कसरी कोलाबोरेट गर्ने, सो that यो बच्चाहरूले जुन बच्चा भन्दा नि युथहरूले पढिरहेको बेलामा इन्टरप्रेनरसिप भनेर चाहिँ के हो भन्ने कुरा थाहा हुनु पऱ्यो कि। अनि त्यो कुरा नै ल्याकिङ भएको भएर तपाईँको अब स्किलको कुरा गर्दाखेरि पनि हाम्रो एजुकेसन सर्टेन एजुकेसन बाहेक अरू सबै स्किल ओरिएन्टेड छैन कि। हाम्रो पढाइ नै के छ भन्दाखेरि हामी इम्प्लोइ बन्ने खालको पढाइ छ क्या। हाम्रो पढाइले के सिकाउँछ, कसरी राम्रो इम्प्लोइ बन्ने भन्ने सिकाउँछ नि त, कसरी राम्रो एन्टरप्रेनर बन्ने भन्ने पढाइ खासै कमै छ। सो त्यसले गर्दाखेरि पढाइमा पनि अलिकति हाम्रो करिकुलममा पनि अलिकति इम्प्लोइ मात्र होइन कि कसरी ओनर बन्ने भन्ने कुराहरू पनि इन्कर्पोरेट हुँदाखेरि अनि त्यसपछि एकाडेमिसियनले पनि तपाईँको कोलाबोरेट गर्नु पऱ्यो इन्डस्ट्रीसँग। मेहनतै हो। अनि त्यसपछि अर्को चाहिँ तपाईँको मैले अघि नै भनेको थिएँ, जस्तै अब क्राइसिसहरू आउँदाखेरि आत्तिनु भएन, अनि तपाईँको राम्रो हुँदाखेरि पनि आत्तिनु भएन, त्यही हो। अब यो बिजनेस आफैमा अलिकति सानो बिजनेस भएको भएर मेरो क्यापेसिटीले भ्याउने भएको भएर मैले खासै त्यो लोनहरूतिर अथवा त्यो सहुलियत उमा चाहिँ म गएको छैन अहिलेसम्म। नेपालमा सुरुवात गर्नलाई चाहिँ सबभन्दा पहिला अलिकति स्टडी गर्नु पऱ्यो नेपालको मार्केट कस्तो छ होइन। सो नेपालमा पनि पोटेन्सियल धेरै छ। मैले स्टार्ट गर्दाखेरि अब चक्लेटको मार्केट कसरी कस्तो छ त भनेर हेर्दाखेरि मैले त्यतिखेर रिसर्च गर्दाखेरि चक्लेटको मार्केट धेरै युज रहेछ। सो नेपालमा केही नभए पनि तपाईँको 2015मा हेर्दाखेरि मोर देन 50 करोड चक्लेट चाहिँ हामी इम्पोर्ट गर्ने रहेछौँ कि। त्यसको तपाईँले 1% मात्रै लियो भने कति भयो होइन। लाइकवाइज कुनै पनि बिजनेस गर्दाखेरि हामीले मार्केट रिसर्च गरेर त्यसको पोटेन्सियल हेरेर काम गर्न सक्यौँ भने हामी सक्सेस हुन्छ जस्तो लाग्छ।